दुई चारजना मान्छे पिलो निचोरिए जसरी निचोरिँदैमा ओजन घट्या हुन्न। यो देश बनाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई अगाडि बढाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई विकास गरी छोड्ने संकल्प कमजोर भएको हुन्न। यो देशका जनतालाई सुखी र समृद्ध बनाउने उद्देश्य कमजोर भएको हुन्न। 3 करोड मान्छेमा कतिजना मान्छे गए अरे तपाईँहरूले सुन्नुभयो होला, उहाँहरू 265 कि कति भन्नु, 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर। अनि के भयो त? नुहाउँदा पनि दुई चारवटा केस झरेर जान्छ, अनि के हुन्छ?
कमेन्ट गर्नु यार।
पहिले पनि एकपल्ट 54 सालमा त्यस्तै त्यस्तै भयो।
त्यस्तै त्यस्तै भयो।
हामीले त्यस बेला पनि भन्यौँ, चोल्टिएर जानेहरूलाई म भन्न चाहन्छु, 2 अङ्कमा जितेर देखाउन सिट कहीँबाट, 2 अङ्कमा भनेको देशभरिबाट 10 सिट ल्याएर देखाउनुहोस्। म धनगढीको यस आमसभामा आज बोल्दैछु, 10वटा सिट ल्याएर देखाउनुहोस्। उहाँहरूले ठुल्ठुला कुरा गरिरहनु भएको छ। पार्टी उहाँहरूको अरे, पार्टी उहाँहरूको, जसलाई छोरीहरूको मतलब छ, जसलाई बुहारीको मतलब छ, जसलाई जनताको मतलब छैन, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईँहरूको पार्टी हो?
तर क्या मलाई दया गयो पऱ्यो।
यो पार्टी सम्धिवाला पार्टी होइन, यो पार्टी छोरी बुहारीवाला पार्टी होइन, यो पार्टी भाइ भतिजावाला पार्टी होइन, यो पार्टी तपाईँहरूको पार्टी हो, देश बनाउने पार्टी हो, जनताको पार्टी हो। त्यसकारण उहाँहरूले निरर्थक गफ नगरे हुन्छ। पहिले उहाँहरूको मन परिवर्तन गर्नुहोस्, पहिले उहाँहरूको मानसिकता परिवर्तन गर्नुहोस्, उहाँहरूका आँखा आफन्ततिर होइन देशतिर लगाउनुहोस्, देशतिर फर्काउनुहोस्, उहाँहरूका आँखा कमाउनेतिर होइन देश विकास गर्नेतिर लगाउनुहोस्, अनि उहाँहरू गिन्तीमा पर्नुहुन्छ। नत्र भने ध्यान कता छ उहाँहरूको? छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धि, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति, कसका कुन कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन, केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आफन्त नभएको कोही पनि हुँदैन। मेरा पनि आफन्त होलान्, मेरो कोही आफन्त कहीँ मैले टपक्क टिप्दै राख्दै टपक्क टिप्दै राख्दै गरेको कसैले देखाइदियोस्, एकजना त्यसो गरेको देखाइदियोस्। म नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताका अगाडि उभिएर यसै गरी भन्नुहोस् त, तपाईँहरू मलाई यसै गरी सोध्नुहोस्, तपाईँहरू हरेकका एक दर्जन कम्तीमा माथिल्लो तहमा टुप्पा टुप्पामा पुर्याएका अफसरै अफसरको तर मारेकाहरू एक दर्जनभन्दा बढी हरेकका देखाइदिन्छु म।
देखाइदिन्छु अरे।
यही प्रदेशमा पनि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। कसका आफन्त कहाँ कहाँ छन्? खैर, यो पार्टी तपाईँहरूको पार्टी हो, यो पार्टी नेपाली जनताको पार्टी हो, नेपाली जनताका लागि काम गर्ने पार्टी हो र यो पार्टीको अध्यक्ष म जनताका लागि काम गर्ने मान्छे हो। र 50 वर्ष अगाडि नयाँ एकता, नयाँ पार्टी निर्माण, नयाँ एकीकरणको एउटा अभियान थालेर आएको, काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ,
काम लाग्छ कि भनेर अझै हान्थ्यो नि फेरि कताले काम लाग्छ कि भनेर।
काम लाग्छ कि भनेर। तर अस्ति पनि मैले एक ठाउँमा बोल्दा भने धेरै स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर जस्ताको तस्तै,
जस्ता तस्तै
यो बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मती जस्ताको तस्तै।
त्यो जिरो लड भने ठिक्क भएको छ। म चाहिँ जस्ता तस्तै।
टिक्न सक्नु भएन उहाँहरू। लाटो कोसेरो झलल्ल घाम लाग्यो भनेदेखि आँखा चिम्लिन्छ, टिक्न सक्दैन उज्यालोको अगाडि।
अँध्यारोमा हेर्ने, अँध्यारोमा चढ्ने, अँध्यारोमा उठ्ने बानी गरेका घाम लागेपछि टिक्न सक्दैन। यहाँ चेतनाको ज्योति छरिन्छ, यहाँ भ्रम हटाइन्छ, यहाँ अन्धकारका विरुद्ध लडाइँ गरिन्छ। त्यसकारण यस ठाउँमा लाटाकोसेराहरू टिक्न सक्दैन। म तपाईँहरूलाई कुनै भ्रममा नरहनका लागि आग्रह गर्न चाहन्छु। यो संसद प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भनेर हल्ला चलाइराखेका छ। म तिनीहरूलाई कोरा राजनीति मात्रै नगरेर एकपल्ट संविधान पढ्न आग्रह गर्न चाहन्छु। 64% प्रतिनिधित्व सर्वसम्मतिले गर्ने प्रधानमन्त्री म हो। मैले देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएनन्, त्यसकारण म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अर्को विकल्प छैन संसदमा, प्रतिनिधि सभामा अर्को विकल्प छैन। 64% सर्वसम्मत नेता मै हो। अर्को विकल्प नभएपछि फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक, व्यवहारिक, कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ त्यो होइन। अब चुनावबाट आउँछ प्रतिनिधि सभा। केपी ओलीले चुनाव गर्दैन भनिराखेका छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तेह्राएर भन्न चाहन्छु, चुनाव वैशाख 17 गते नै हुन्छ, चुनाव वैशाख 27 गते नै हुन्छ। मैले चुनावका लागि दुई चरणमा गर्ने भनेर दुईटा दिन तोकेको छु, दुईटा दिनको सिफारिस गरेको छु। त्यसै अनुसार निर्वाचन आयोग तयारीमा लागेको छ। अब चुनाव वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार, दुई दिन गरेर चुनाव हुन्छ।
बार पनि तोक्दा
प्रतिनिधि सभाको चुनाव हुन्छ। साथीहरू ढुक्क रहनुहोस्, चुनावमा लाग्नुहोस्, तयारीमा लाग्नुहोस्।
तयारीमा लाग्नु,
खराब तत्त्वहरूलाई तपाईँहरूले गाउँमै ठेगान लाउनुपर्छ, उम्किएर गयो भने माथि हैरान पार्छ, दुःख दिन्छन्।
दुःख दिन्छन्।
तलैबाट ठेगान लाएर पठाउनुहोस् खराब तत्त्वहरूलाई।
ठेगाना पठाउ।
म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु,
श्रीमानले पनि हाँसिरहेको छ।
तपाईँहरूलाई हात जोडेर म भन्न चाहन्छु, भ्रष्ट तत्त्वहरूलाई, देशद्रोही तत्त्वहरूलाई, अरूको विदेशीको निम्ति विदेशीका इसारामा काम गर्ने त्यस्ता तत्त्वहरूलाई गाउँ गाउँबाटै ठेका लाउनुहोस्। तपाईँले अरू केही गर्नु पर्दैन, तिनलाई भोट नहाले पुग्छ,
नाले पुग्छ।
भोट नहाले पुग्छ, केही गर्नु पर्दैन, खालि भोट नहाल्नुहोस्।
भोट
त्यस्ता तत्त्वहरूलाई भोट नहाल्नुहोस्। अर्को, देशका लागि लड्ने, देशका लागि मात्र तयार हुने, जनताका लागि काम गर्ने, विकासका लागि काम गर्ने त्यस्ताहरूलाई जिताएर पठाउनुहोस्। तपाईँहरू एउटा कुरामा तपाईँहरूले ध्यान दिनुभयो हुन्छ, मैले हस्ताक्षर गरेर उठाएको उम्मेद्वार त्यसको जिम्मा म लिन्छु, त्यस्तो उम्मेद्वारलाई तपाईँहरूले जिताएर पठाइदिनुहोस्। देश विकासको जिम्मा म लिन्छु, देशको नेतृत्व गर्ने जिम्मा म लिन्छु। म आग्रह गर्न चाहन्छु, यहाँ आरक्षण पीडितको पनि समस्या छ, मैले बुझेको छु। ती समस्याहरूको समाधान गर्न हामी भूमि व्यवस्था मन्त्रालयबाट आयोगहरू बनाएर अव्यवस्थित बसोबास, आरक्षण पीडित लगायतको समस्या समाधान गर्ने, त्यसै गरी सुकुम्बासीहरूका समस्या समाधान गर्ने, त्यसलाई पनि अव्यवस्थित बसोबासभित्र राख्ने, धनी पूर्जा नपाएकाको अघि नै मैले भने धनी पूर्जा उपलब्ध गराउने, ती कामहरू पनि हामी गर्नेछौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो देश गरिब छ, हामीसँग केही सामर्थ्यका सीमाहरू छन्, त्यो त अवश्य प्रभावित प्रतिबिम्बित हुनेछ, तर त्यसो भए पनि म आग्रह गर्न चाहन्छु, विकासका काममा जनताका समस्या समाधान गर्ने कुरामा, जनतालाई सुख सुविधा पुर्याउने कुरामा अहिले गएका 3 वर्षमा जे काम भएको छ ती कुराहरू यहाँहरूले देख्नु भएको छ। प्रगति भएको नभएको यहाँहरूले देख्नु भएको छ। महाकालीको पुल देख्नु भएको छ, सुखा बन्दरगाह देख्नु भएको छ। तपाईँहरूले चाँदनी दुधाराको सिँचाइको कार्यक्रम मैले भर्खरै अघि भने देख्नु भएको छ। खुटियाको बाटो देख्नु भएको छ, खुटिया दिपालको बाटो देख्नु भएको छ, अरू ठाउँका कामहरू देख्नु भएको छ। अहिले छाङ्गुमा लगेर राखिएको बिओपी, सशस्त्र प्रहरीको बिओपी तपाईँहरूले देख्नु भएको छ। हाम्रो भूमि दाबी गर्न समेत नसक्नेहरू अहिले ठुला कुरा गरेर हिँडेका छन्। हामीले हाम्रो भूमि दाबी गरेर छाङ्गुसम्म जाने बाटो बनाएर नक्सा सामेल गरेर अगाडि बढेपछि आत्तिएका छन्। आत्तिएर मिलेर गएदेखि देश सजिलोसँग बनाउन सकिन्छ। उहाँहरूलाई मिल्नै नसकिने के पर्यो? म कुनै छलछाम गरेर आएको त होइन अध्यक्षमा। अध्यक्षमा म चुनाव लडेर जितेर आएको। माधव नेपालजीलाई मसँग चुनाव हार्नुभयो अध्यक्षमा, 15 वर्ष मजाले चलाएको मेरै समर्थनमा। उहाँ कहिल्यै चुनाव लड्नु भएन, 15 वर्ष चलाउनु भयो चुनाव नलडिकन। अनि मसँग लड्न खोज्नुभयो, हार्नुभयो। हारेपछि उहाँलाई अध्यक्ष नभई भएन। कस्तो अचम्म हो! चुनाव लड्नुभयो, हार्नुभयो, 15 वर्ष चलाएपछि उहाँले मलाई छोडे हुन्न थियो। मैले उहाँलाई 29 सालमा महेन्द्र मोरङ क्याम्पसमा पढ्दै गरेको भेटेर राजनीतिमा लाग्नुपर्छ भनेर उत्साहित गरेर उहाँ लाग्नुभएको 32 सालदेखि। म 22 सालदेखि लागेँ, उहाँ 32 सालदेखि लाग्नुभयो। अहिले उहाँ म त केपी ओलीभन्दा सिनियर भन्नुहुन्छ। म जेलमा भएका बेला उहाँ पोलिट ब्युरोमा हुनुहुन्थ्यो अरे। म लडाइँ गरेर जेलमा परेँ, उहाँ पोलिट ब्युरोमा हुनुहुन्थ्यो अरे। अनि उहाँ सिनियर हुनुभयो अरे। किनभने म लडाइँ गरेर जेलमा परेँ, लोकतन्त्रका लागि सङ्घर्ष गरेर म जेलमा परेँ, उहाँ बाहिर हुनुहुन्थ्यो अनि केन्द्रीय कमिटीको सदस्य हुनुभयो। जेलमा भएपछि कसरी हुनु त? म त सङ्घर्ष गरेर लुकेर भागेर त पर्या होइन नि, सङ्घर्ष गरेर म जेलमा परेँ। म केन्द्रीय कमिटीमा पहिले नै भएको भन्नुहुन्छ। म महासचिव नै पार्टीको प्रमुखै थिएँ झापा आन्दोलनकालमा। त्यो कुरा उहाँले बिर्सनु। आजकल पुष्पकमल दाहाल एउटै गीत गाउँदै हिँड्नुहुन्छ, एउटै गीत, 3वटा भोटा बढ्ता फटाएको छु मैले, मलाई अध्यक्ष पहिलो अध्यक्ष छोडिदिनुहोस् भन्नुभयो, अनि मैले माने। 3टा भोटा मात्रै फटाएको हो। 38 सालमा गोर्खामा मास्टरी गर्दै हुनुहुन्थ्यो उहाँ, म 8 वर्ष जेलमा परिसकेको थिएँ। 38 सालमा उहाँ मास्टरी गर्दै हुनुहुन्थ्यो, 27 सालमा म जेल परेर मुद्दा लागेको थियो। उहाँ 38 सालमा मास्टरी गर्दै हुनुहुन्थ्यो, म 26 सालमा अनेकपल्ट गिरफ्तार भएको थिएँ। उहाँ 38 सालसम्म मास्टरी गर्दै हुनुहुन्थ्यो, म 25 सालमा सुस्ता महेशपुरका विषयलाई लिएर आन्दोलन गर्दा गिरफ्तारमा पर्ने र लाठी खाने गरेको थिएँ 2025 सालमा। कहिले हो 2025 साल भने पुष्पकमल दाहालजी थाहा छ? कति क्लासमा पढ्दै हुनुहुन्थ्यो? अनि 3टा भोटो फटाए। उहाँले राजनीति सुन्नुभएको थिएन जति बेला म सङ्घर्षको मैदानमा थिएँ। 3टा भोटो बढी फटाएको छु, मलाई छोडिदिनुहोस् भनेर। उहाँभन्दा 3 वर्ष उमेरमा जेठो होला, 10 वर्ष राजनीतिमा जेठो हो। अनि 3टा भोटो अलिक चाहिने सुहाउने कुरा गर्नुपर्छ नि। खैर, अहिले देश तपाईँ हामीले जोगाउनु पर्नेछ। लोकतन्त्रलाई भत्ताभुङ्ग पार्ने शक्तिहरू चुनाव हुन नदिनका लागि अस्तव्यस्तता सिर्जना गर्न हर्स ट्रेडिङ भन्छ नि, हर्स ट्रेडिङ अथवा संसदमा 3 बेजका भरमा यता र उता गरेर
भट्गाएर चारजना मात्रै।
उहाँहरूले नक्कली रूपमा केन्द्रीय कमिटीको बैठक बोलाउने, संसद बोलाउने के भनेर सही गराउने अनि केपी ओलीका विरुद्ध अविश्वासको प्रस्ताव भनेर जाने कुरा पनि कति संसद भङ्ग भइसकेपछि उहाँहरूले अविश्वास दर्ता गर्न लानुभयो। अनि संसद भङ्ग भइसकेपछि दर्ता हुँदैन भनेपछि सभामुखले बिहान 10:40मै मेरामा ल्याएका थिए भनेर प्रमाणीकरण गर्नु। किर्ते गर्नेको आदत जुन पदमा पुगे पनि, जुन ओहदामा पुगे पनि किर्ते गर्नेको बानी हट्दो रहेछ। 10:40मा मेरामा ल्याएको थियो। संसद सचिवालयले वक्तव्य नै दिनु पर्यो। 3:30मा आएको, 3:30मा करकाप गरे हुनाले दर्ता गर्नु पर्यो। अब केपी ओलीले झुटो बोल्यो भनेर छाप्न र भट्ट्याउन ब्याज छैन कतिपयले। केपी ओलीलाई झुट बोल्नु छैन, केपी ओलीलाई जाली कृत्य काम गर्नु छैन। छक्काएर राजनीति एकछिन होला, छक्काएर राजनीतिले जिन्दगी जाँदैन। म भन्न चाहन्छु, इमानको राजनीति, देशका लागिको राजनीति, सत्यको राजनीति, निष्ठाको राजनीति, त्यो राजनीति मेरो हो। मैले सधैँ भन्ने गरेको छु, सत्यसँग लड्दिनँ, शक्तिसँग झुक्दिनँ भनेर। त्यो मैले व्यवहारमा पनि देखाएको छु। त्यसकारण म सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई डर त्रास देखाउन सक्छन्, डराउनु पर्दैन। हामी पञ्चायती तानाशाही भएका बेला, निरङ्कुश राजतन्त्र भएका बेला समेत सङ्घर्षका मैदानमा उत्रियौँ, डराएनौँ, त्यसका विरुद्ध लड्यौँ, त्यसलाई ढाड्यौँ, ढाल्यौँ र आज यो ठाउँमा पुगेका छौँ। मैले राजनीति सुरु गर्दा तिमीहरू कोइनाले पहरो फोर्ने कुरा गर्ने सम्भव छ, यस्तो राजतन्त्र ढाल्न सम्भव छ, पञ्चायत फाल्न सम्भव छ भन्थे। पञ्चबाहेकहरूको कुनै खैरियत थिएन। त्यस अवस्थाबाट राजनीति गरेर पञ्चायत फालेर राजतन्त्र ढालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज हामी छौँ। यो व्यवस्था हामीले ल्याएका हौँ, यो संविधान हामीले बनाएका हौँ। यहाँ जात जातमा मारामार लगाउन खोज्ने ती प्रयासहरू भए। यही टिकापुर काण्ड विभिन्न ढङ्गले त्यस काण्डको रचना गरियो। त्यसभन्दा अगाडि अनेक थरी नक्कली मान्छेहरू यहाँ आए, उचाले, कसैले पहाडियाका नारा लाए, कसैले थारूका नारा लाए, जनता जनतामा विभाजन ल्याउन खोजे। आज पनि कतिपय थारू नेताहरू जेलमा छन्, कतिपयलाई वारेन्ट होला। यी सबै कुराहरू हामी हेरिरहेका छौँ। पहिले नै अदालती प्रक्रियामा गइसकेका, पहिले नै असहज अवस्थामा फसिसकेका कुराहरूलाई हामीले एउटा किनारा नलगाइकन, किनारामा नपुगिकन केही गर्न सक्ने स्थिति हुँदैन कानुनी प्रक्रियाका हिसाबले। त्यसपछि हामी यसको समाधान दिनेछौँ। म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, थारू दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो भूमि हामी सबैको साझा भूमि हो। थारूहरूका लागि दाङ यहाँदेखि कञ्चनपुरदेखि झापासम्मको तराई भूमि, यही भूमि अन्यत्र थारू छैन, यही देशमा मात्रै थारू छ। यो देश त्यसकारण थारूहरूको पनि देश हो। जहाँसुकै रहेका हुन्, भद्रपुरमा रहन् कि मेचीमा रहन् कि महाकालीको किनारमा रहन्,
झापा हो भद्रपुर, इलाम झापा।
धनुषामा रहन् कि वीरगन्जमा पर्सामा रहन्, रौतहटमा रहन् अथवा बर्दियामा रहन्, जहाँ रहे पनि थारूहरूकै यो देश हो, धिमालहरूकै यो देश हो, राजवंशी पाटपुरिया सरदारहरूकै यो देश हो, यहाँ रहेका मुस्लिमहरूको पनि देश हो, यहाँ रहेका विभिन्न जातका थरका पहाडियाहरूको पनि देश हो।
झापा।
यो देश दलितहरूको पनि हो र यो देश सबैको देश हो। हामी सबै एकताबद्ध भएर मिलेर आफ्नो संस्कृतिलाई संरक्षण गर्दै अगाडि बढाउँदै हामी विकास गरेर अगाडि जाने हो। हाम्रो एकता बिना विकास सम्भव छैन। एकताले विकास ल्याउँछ, एकताबाट विकास ल्याउन सम्भव हुन्छ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देशको मिलेर विकास गरौँ। फाटो बढाउन खोज्ने शक्तिहरू कहिले पहिचानको राजनीति भनेर फाटो बढाउन खोजे। रुवान्डामा एउटा सानो देशमा 3 महिनामा 10 लाख मान्छे हुतु र तुत्सी भन्ने दुईटा एउटै जातका मान्छे दुई थरका मान्छेहरूका बीचमा लडाएर 10 लाख मान्छे 3 महिनामा मराएर ध्वस्त बनाए। यो यस्तो विषालु राजनीति हो। फुटको राजनीति, फाटोको खेती, यो विशाल राजनीति, विशाल विध्वंसको राजनीति। कहिले मारामार मचाउन खोज्ने, कहिले साम्प्रदायिकता बढाउन खोज्ने, कहिले क्षेत्रीयतावाद उराल्न खोज्ने, यो ठाउँ यो भूभाग भनेर यहाँ बस्ने र त्यहाँ बस्ने भनेर यस प्रकारका कुराहरूमा हामी जानु हुँदैन। हिमाल पहाड तराई विभिन्न भाषा बोल्ने विभिन्न जातिका जनता बस्ने, विभिन्न आस्थाका जनता बस्ने, विभिन्न पेसा व्यवसाय गर्ने जनता बस्ने यो साझा फुलबारी हो हाम्रो देश। यहाँ हामीले मिलेर एकताबद्ध भएर यस देशलाई बनाउनु पर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, फाटोतिर होइन एकतातिर अगाडि बढौँ। म खोजी गरिराखेको छु, पुष्पकमल दाहाल, माधव नेपालहरू किन बैठकमा आएनन्? म सुन्दैछु निर्वाचन आयोगतिर पार्टी मेरै पो हो भनेर भन्दैछन् अरे, त्यो पनि सुन्दैछु। मुद्दा हाल्न गइराखेका छन् सर्वोच्च अदालततिर, यो संसद विघटन ठिक भएन भनेर। संसद चल्न दिए, सरकारका प्रस्ताव पनि अगाडि बढ्न नदिने, संसद चल्न नदिने, संसदलाई निकम्मा बनाउने, प्रभावकारी हुन नदिने, त्यो खालका षड्यन्त्रहरू भए। ती षड्यन्त्रहरूलाई चिरेर ताजा जनादेशमा गएर अब अत्यन्तै देशप्रति समर्पित संसद, देशका लागि काम गर्ने संसद, त्यस्तो संसदको आवश्यकता छ। मानिसहरूलाई अचम्म लाग्ला, हामीलाई दुई तिहाई चाहिएको छ देश बनाउनका लागि। मेरो नेतृत्वमा देश बनाउन सकिन्छ भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। के काम भएका छन् मेरो नेतृत्वको सरकारको समयमा तपाईँहरूलाई थाहा छ। त्यसकारण मैले तपाईँहरूसँग कुनै झुट बोल्नु छैन, मैले गरेर देखाएको छु। फेरि पनि देशलाई अगाडि बढाउने सम्बन्धमा म समर्पित भएर लाग्छु। विभिन्न रोग बिमारहरूबाट म बचेर आएको छु। तपाईँहरूले सुन्नुभयो, म बिमारी हुने बित्तिकै कतिपय मान्छेहरू अब बाँच्दैन भनेर महाधिवेशनमा पनि त्यसो भन्दै थिए, अब बाँच्दैन, यो 2-4 दिनमा मर्ने मान्छेलाई के भोट हाल्छौ भनेर पनि भन्दै। म थाइल्यान्ड उपचार गर्न जाँदा अब निको भएर होइन बाकसमा फर्किन्छ, काठको बाकसमा पनि भन्दै। म बचेर फर्किएको, म बचेर आएको, विभिन्न बिमारीबाट बचेको, दुईपल्ट किडनी फेर्दा पनि बचेको, दोस्रो किडनी काठमाडौँमै मैले फेरेँ, स्वस्थ छु। यो मेरो स्वास्थ्य देशका लागि हो, जनताका लागि हो, तपाईँहरूका लागि हो, म तपाईँहरूका लागि समर्पित छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, यहाँहरू आत्मविश्वासका साथ, दह्रो मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। भ्रम पार्न खोज्नेहरूका भ्रममा नपर्नुहोस्। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यति ठुलो सङ्ख्यामा यहाँहरू सहभागी हुनुभयो, यसका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मभन्दा पछि अरू साथीहरूले पनि यहाँका विषयहरूमा यहाँका कुराहरू राख्नुहुनेछ। अहिले मैले यति नै कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।